आईसीसी टी-२० विश्वकपको समूह चरणमै रोकिएको नेपाली टोली स्वदेश फर्किएको छ। दुई समूहमा फर्केको टोलीको एउटा बुधबार राति 1 बजे र अर्को समूह बिहिबार बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। नेपाली टोलीलाई क्यानका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। नेपाली राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेलले दक्षिण अफ्रिका विरुद्धको खेल जितको नजिक पुगेर गुमाउँदा दुःख लागेको बताए।
लास्ट 1.5 इयरदेखि टियुमा हेर्नु अथवा कुनै पनि गेम्सहरूमा हेर्नु, as a batting unit जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्। So I think as a batting unit सबैले स्टेप अप गरेछन्। र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 लो स्कोरिङ गेमहरू भइरहेछ। सो I think ब्याट्सम्यानलाई challenge थियो होइन त्यो कन्डिसनमा। सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई। त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बलर्सलाई फाइदा हुन्छ त्यहाँ बलर्सले ब्याट गर्छन् र जहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ ब्याट्सम्यानले ब्याट गर्छ टिमलाई। सो I think र फिल्डिङको कुरा गर्दाखेरि I think fielding अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अब अझै मिहिनेत गरेर हामी फेरि कम ब्याक गर्नेछौँ। But having said, I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ।
उनले आफ्ना बलरहरूले विश्वकपमा उत्कृष्ट प्रदर्शन गरे पनि पिचको कन्डिसनका कारण ब्याटिङमा कमजोरी भएको बताए। यसैगरी टोलीका सहायक प्रशिक्षक बसन्त शाहीले विश्वस्तरमा निकै प्रभावशाली टिम विरुद्ध नेपालले धेरै कुरा सिकेको बताएका छन्।
हामीभन्दा दुईटै राष्ट्र बलिया राष्ट्र हुन्, टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। साउथ अफ्रिका ठुलो बिग नेम हो भनेपछि बङ्गलादेश पनि राम्रो क्रिकेट टोली हो। त्यो दुईटा क्रिकेट टोलीसँग हामी त्यतिसम्म खेल्नु पनि ठुलो कुरा हो। तर एउटै कुरा के छ भन्दाखेरि हामी सबैलाई लागेको कुरा के, जितको नजिक पुगेर हामी जित्न सकेनौँ, त्यति कुरा हो। त्यो दिन हाम्रो थिएन, त्यही हुनाले हामी त्यहाँ चुक्यौँ। तर एउटा चिज चाहिँ नि पाठ पढेको छौँ हामीले होइन, यो ठुलो टिमसँग खेलेर चाहिँ नि धेरै कुरा सिक्यौँ होइन। यहाँ फेरि खालि सिक्यो सिक्यो भन्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ यहाँ मिडियामा, तर स्पेसली सिक्न त सिके हो है।
दुवै खेलमा कडा टक्कर दिए पनि दक्षिण अफ्रिका विरुद्धको खेलमा जित नजिक पुगेर पनि हार बेहोरेको क्षणले खेलाडीलाई दुखी बनाएको छ।
एकदमै राम्रो पर्फर्मेन्स गरेको हामीले त्यो भनौँ न रिजल्ट मात्रै आफ्नो साइडमा नआएको र I hope त्यो एक्सपिरियन्सले गर्दा चाहिँ मेबी मलाई लाग्छ हामीले त्यो बाउन्ड्री लाइन क्रस गर्न नसकेको र अब चाहिँ त्यही हो, जे जे मिस्टेक छ त्यसमा काम गर्ने हामीले र त्यसमै अब कसरी हामीले अघि बढ्न सकिन्छ होइन, कसरी आफ्नो टिमलाई अलिक स्ट्रङ गर्न सकिन्छ, मेन्टली कति स्ट्रङ हुन सकिन्छ, त्यसमा काम गरेर चाहिँ अघि बढ्ने छ।
जस्तो कन्डिसन हुन्छ त्यसो आफूलाई एडप्ट गर्नुपर्छ जस्तो लाग्छ होइन। अब च्यालेन्जिङ थियो अलिकति होइन, तर अब आसिफले मैले राम्रो स्टार्ट दिएको भए रिजल्ट चाहिँ डिफ्रेन्ट हुने थियो जस्तो लाग्छ। सो हामी अलिकति निराश नै छौँ त्यसको लागि होइन। सो च्यालेन्जिङ थियो तर त्यो एडप्ट गर्न चाहिँ सिक्नुपर्ने जस्तो लाग्छ। सो अलिकति लर्निङ चाहिँ भएको छ त्यहाँबाट।
यस विश्वकपबाट विशेष अनुभव बटुलेको नेपाली टोली अब आईसीसी लिग 2 अन्तर्गतका सिरिजमा केन्द्रित हुनेछ।
लिग टू हामीलाई एकदम महत्त्वपूर्ण साइकल पनि हो, त्यसको लागि विषयमा हामी चाहिँ एकदम गम्भीर पनि भएको छौँ। त्यो मात्र होइन कि वर्ल्ड कपको 2026 को लागि पनि हामी गम्भीर भएको छौँ र यी सबै कुरा जोड्नु भनेको हामी चाहिँ अब आउने जुन नयाँ अध्याय कसरी अगाडि बढाउने भन्ने चाहिँ त्यो विषयमा चाहिँ गम्भीर रूपले छलफल गरेर र मोडालिटी डिजाइन गरेर त्यो अनुसार हामी अगाडि बढ्नेछौँ।
टी-२० विश्वकपमा अमेरिकामा भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। त्यस्तै श्रीलङ्का विरुद्धको दोस्रो खेल वर्षाका कारण रद्द भएसँगै दुवै टोलीले समान 1-1 अङ्क बाँडेका थिए। त्यसपछि वेस्ट इन्डिजमा भएको दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल 1 रनले पराजित भएको थियो। त्यस्तै समूह चरणको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित भएसँगै नेपालको विश्वकप यात्रा समाप्त भएको थियो। क्यामेरा पर्सन प्रदीप केसी र एरिक श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।